हेलो गाइज, नमस्ते। फेरि पनि welcome छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मे 15 तारिक चाहिँ स्पेसल मेरो आज चाहिँ बर्थडे हो। सधैँ चाहिँ मेरो घरमा मेरो श्रीमतीले मलाई सरप्राइज दिने गर्थिन्, तर आज चाहिँ सरप्राइज छ कि छैन मलाई केही पनि थाहा छैन। आज बिहानदेखि नै उनीहरूको एकदम केही चुपचाप छ, केही त्यस्तो मेरो बर्थडे हो भनेर अलिकति पनि मलाई सुइँको पनि दिएको छैन। सायद सरप्राइज दिन्छ होला, तर मलाई खासै विश्वास चाहिँ लागेको छैन सरप्राइज दिन्छ भनेर। तर म चाहिँ अहिले उनीहरूलाई उल्टा सरप्राइज दिनुको लागि चाहिँ म चाहिँ अहिले एक्लै घरबाट एक्लै आएर छु यता लुलु मलमा। यहाँबाट चाहिँ म अहिले केएफसी अनि त्यहाँदेखि पिज्जा अनि बर्गर लगेर जाँदैछु। पिज्जा र बर्गर चाहिँ मेरो नानीहरूको फेभरेट हो। अनि त्यहाँदेखि केएफसी चाहिँ म अनि मेरो बुवा मम्मी अन्त मेरो श्रीमती हामी चारजनाको चाहिँ केएफसी फेभरेट हो। त्यही भएर हाम्रो लागि चाहिँ केएफसी अनि नानीहरूको लागि चाहिँ पिज्जा र बर्गर लगेर जाँदैछु। म उल्टै आज चाहिँ मेरो बर्थडेमा चाहिँ म उनीहरूलाई उल्टा सरप्राइज दिनेछु। एउटा सानो स्पेसल केही म उनीहरूलाई ट्रिट दिनेछु उल्टै। हेरौँ कस्तो हुन्छ उनीहरूको रियाक्सन। सायद मलाई पनि सरप्राइज गरेको छ कि केही, तर आश चाहिँ छैन। आजको चाहिँ त्यस्तै छ हालत, आश चाहिँ छैन। उनीहरूलाई मेरो बर्थडे भनेर थाहा छ जस्तो लागेको छैन, तर पनि उनीहरूले सरप्राइज दिएको रहेछ भने चाहिँ भिडियोमा देखिहाल्नु हुनेछ। अहिले चाहिँ म लुलु मलको लागि लुलु मलमा आइपुगिसकेको छु भनौँ न। यहाँनिर यहीँ आएर मैले भिडियो बनाएको, हेर्दै गर्नुहोस् है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथी हो, र भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। र एकदम तपाईँहरूको चाहिँ मलाई सहयोग साथ सपोर्ट एकदम जरुरी छ। प्लिज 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 सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यहाँनिर म चाहिँ आइसकेको छु। यहाँदेखि यतापट्टि चाहिँ छ लुलु मल। यहाँनिर पनि मान्छेहरू घुम्नुको लागि आउँछ, फोटो खिच्नको लागि। यहाँ पनि एकदम राम्रो सिन छ फोटो खिच्नको लागि चाहिँ। गाइस, लुलु मल आइसकेको छ। यहाँनिर छ लेफ्ट साइडमा। हेरौँ कति टाइम लाग्दो रहेछ मलाई चाहिँ यो केएफसी र पिज्जा अनि बर्गर लानुको लागि। डाइरेक्ट म चाहिँ त्यहीँ पाउने ठाउँमा हिट गर्छु, तर त्योभन्दा पहिला यहाँ कार पार्किङमा जानुपर्ने हुन्छ। म इन्ट्री गरिसकेको छु। अब यहाँदेखि चाहिँ अन्डरग्राउन्डमा चाहिँ छ कार पार्किङ। अन्डरग्राउन्ड हुनुपर्ने छ यहाँबाट चाहिँ। गाइस, नेक्स्ट टाइम नेक्स्ट भ्लगमा चाहिँ म तपाईँहरूलाई लुलु मलको पनि भ्लग बनाएर देखाउने छु। तर आज चाहिँ म केएफसी र बर्गर लिनुको लागि मात्र आएर छु, हेरिदिनु होला। हात अलिक छोटो भयो गाइस। पार्किङ एरिया आइसकेको छ। म चाहिँ नजिकै नै पार्किङ गर्नेछु। म जहिले पनि यो C18मा चाहिँ म जहिले पनि पार्किङ गर्ने गर्छु। यहाँदेखि चाहिँ अलिक नजिक हुने गरेको छ।
यहाँ छेउमै राखिदिनेछु। गाइस, म आइसकेको छु, कार पार्किङ गरेर चाहिँ म लाग्दैछु। अब यहाँबाट चाहिँ आइपुगेछ। यहाँबाट चाहिँ म सिधै केएफसी पाउने ठाउँमा हिट गर्नेछु। यो चाहिँ फर्स्ट फ्लोर छ। यो चाहिँ सेकेन्ड फ्लोर, सेकेन्ड फ्लोरमा आइसकेको छु। अब लास्ट थर्ड फ्लोरमा चाहिँ पाउनेछ। ब्याक साइड यहाँनिर चाहिँ गेमहरू खेल्न सक्छ यहाँनिर चाहिँ। तर गाइस, आज चाहिँ म अलिक भ्याउँदै छुइनँ देखाउनुको लागि, एकदम हतार छ। यहाँनिर चाहिँ पुरै खानेको मात्र छ। बर्गर। गाइस, यहाँ चाहिँ केएफसीको यहाँ छ। Take away. Ma'am, 0058।
0058।
जी।
ऑनलाइन करेंगे कैश?
क्यास।
1425। 2500 वाली मैम पता नहीं।
गाइस, मैले चाहिँ अर्डर गरिसकेको छु, अब टाइम लाग्छ। गाइस, केएफसी अर्डर दिइसकेको छु, 5 मिनट लाग्छ भनेछ। अब म चाहिँ लागेँ पिज्जाको लागि। पिज्जा चाहिँ म पिज्जा हटबाट लिनेछु। Pizza Hut. Guys, मैले पिज्जा पनि अर्डर गरिसकेँ।
81 नम्बर आएगा, रेडी हो जाएगा।
लगभग कितना टाइम लगेगा? गाइस, पिज्जाले 15देखि 20 मिनटसम्म तयार हुन्छ भनेको छ। गाइस, सबैजना खानुको लागि बसिरहेछ। यहीँ आएर खाँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। तर आज चाहिँ मैले घरमा लगेर सरप्राइज दिनुपर्ने छ, त्यही भएर घरबाट चाहिँ एक्लै भागेर आइरहेको छु मैले कसैलाई नबताइकन। आज हेरौँ घरको रियाक्सन चाहिँ कस्तो हुँदैछ। गाइस, यो मल चाहिँ एकदमै ठुलो छ। यस त्यत्तिकै घुम्दा मात्रै पनि लगभग 3 घन्टा जस्तो लाग्छ यो सबै घुमिसक्नुको लागि। एकदमै ठुलो छ यो चाहिँ।
499 में लगाएंगे।
जी?
ड्रिंक आपको अलग देगा।
ड्रिङ्क भी है?
दो ड्रिंक नींबू के साथ आपको।
ओरे। गाइस, मेरो चाहिँ अहिले यहाँ पिज्जा पनि तयार भइसकेको छ। आजको लागि चाहिँ मैले यति नै लाने भनेको थिएँ। गाइस, मेरो चाहिँ सामान टोटल्ली कम्प्लिट भएको छ। यहाँनिर पिज्जा, यहाँनिर केएफसी। गाइस, म चाहिँ लुलु मलदेखि बाहिर निक्लिसकेको छु अनि हल्का साँझ पनि परिसकेको छ, झपक्कै हुन लागेको छ। अनि मेरो मोबाइलको चाहिँ ब्याट्री पनि अलिक सकिनु लागेको छ गाइस, त्यही भएर तपाईँहरूलाई अब एकैचोटि म घरको सिन देखाउने छु। मेरो परिवारको, मेरो आमा बुवाको चाहिँ रियाक्सन कस्तो हुन्छ हेर्नु होला। गाइस, पुरै अँध्यारो भइसकेको छ। फाइनल्ली म चाहिँ घर आइपुगेँ गाइस। अब हेरौँ रियाक्सन कस्तो हुँदो रहेछ है। हेलो।
के देख्नु पर्यो यो? म त मरे त। आम्मा, यो बुढो त कस्तो। औ बुढो, तिम्रो केही भर रहेन रहेछ है अब।
Hello guys.
म त शङ्का लाग्दै थियो क्या यो।
Happy birthday to me. आज चाहिँ मेरो बर्थडे, तर यहाँ कसैलाई थाहा भएन हो। ल यो छ गाइस, आज चाहिँ यो पालि चाहिँ मेरो सरप्राइज आएन, यहाँ कसैलाई थाहा रहेन रहेछ। लु, मेरो जित भयो आज। विनित,
आज हो तपाईँको बर्थडे?
आज कति तारिक?
15 तारिक।
अनि
ला बुढो ठिकै छ, तपाईँले भए पनि ल्याइदिनु हो, म खुसी।
मलाई ल्याइदिनु पर्ने, मैले ल्याएर ऊ खुसी, यता रे खुसी।
विनित, अहिले नगर न, दिदी पनि आउँछ, दिदी आएपछि।
गाइस लु, उल्टै मैले चाहिँ सरप्राइज दिएँ। आज चाहिँ मेरो बर्थडे, तर मैले उल्टै यहाँनिर घरमा चाहिँ मैले सरप्राइज दिइरहेको छु, हेरिहाल्नु भयो होला मेरो श्रीमती। एकछिन गाइस, मैले ल्याएको केएफसी अनि बर्गर पिज्जा चाहिँ अब यहाँनिर निकालेर अब खानुको लागि तयार हुँदैछ है। अब गाइस मम्मी र बुवा पनि आएर बसिसक्नु भएको छ। अब यहाँ सुरु भइरहेछ है अब।
Happy birthday.
आइज न।
अरे केक पनि रहेछ त अनि।
Birthday.
Guys यसरी सरप्राइज दिन्छ यिनीहरूले। म त केक अघि छैन भनेको त केक पनि रहेछ गाइज। अरे
कान्छ छोरा,
Happy birthday
आज जन्मदिन, हेपी birthday.
Oh, happy birthday.
Guys मैले मात्र सरप्राइज दिएँ भनेको त यहाँनिर यिनीहरूले केक अघि अर्डर गरेको रहेछ गाइज।
एकछिनमा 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 फुकमा यतादेखि मार्नु अरे हौ।
आयो, लु लु लु, आउनु आउनु बुढा आउनु, लु बुढा आउनु, लु आउनु।
ल यहीँदेखि
कहाँ बनाउनु दिएको थियो?
ए यो यहीँ पर कम्प्लेक्समा।
हेपी बर्थडे।
नानी नो नो, बाबाले बाबाले बाबा, लु लु बाबा काट्नु।
खै लु लु क्यान्सर लु ल खै लाइटर यो जलाउनु पर्छ होला नि। एकछिन एकछिन एकछिन
एकछिन यो लिनु त लु। आमा।
Birthday to you. Happy birthday to you.
Birthday to happy birthday dear Baba, happy birthday to you.
Birthday, dear Baba.
लु अब केक काट्नु।
ल ल म पनि दुईजना बराबर।
लु लु, अब के
ल ल
बाउ छोरालाई पनि दियो, बाबाले पनि बाबा
अब यसले सबै उयो गर्यो लिएर त।
ल ल, होइन हुन्छ, ल्याउनु न, के नानी त हो।
हुन्छ। यसो निशानमा यो सट बस्छ
लु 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 छोरा,
ठुलो आगोमा यो
लु आमाले पनि खुवाइदिनु न,
एकछिन है, म बुवालाई खुवाइदिइहाल्छु।
बुवालाई खुवाइदिइहाल्नु।
एकछिन खानु पाइरहन्छ।
आमा
ल ल ल खाऊ।
टिस्यु पेपर खुवाइदिइहाल्छ नि, खुवाउनुहोस् मलाई।
एकछिनमा चामचले खुवाउँछु ल।
हुन्छ, हातैले खुवाइदिनु न
Happy birthday to you. Happy birthday.
Happy birthday to you. Pizza, pizza, pizza.
ल
छोरीलाई। यसको त भएन त अन्त।
बाहिर ऊ देउतालाई खुवाइदेऊ न।
नानीले पिज्जा दिएको न।
होइन भयो अब। ल ल मजाले अलिक परदेखि छोरी, मान्छेको सबै
ल मम्मी ल खुवाइदिनु।
ऊ बुवा पनि आउनु लाने।
हुन्छ हुन्छ।
अलिक थोरै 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 हौ।
ए बाहिर टिका लगाइदिन्छु है बाहिर यो
मुनि पनि सबै छोरी।
Huh?
लु बाबालाई छोरी।
बुवाले नखुवाउनु
भयो भयो हुन्छ त अनि भएको त बुवा बसिराख्नु भएको छ, उठ्नु सक्नुहुन्न।
किनभने
लु छोरा, छोराले अन्त अब मेरो लास्टमा पालो। लु छोरा बाबालाई खुवाइदेऊ।
खै बाबालाई कुन
बाबालाई खुवाउनु खुवाउनु
विनितमा आऊ यसरी, विनिमा यहाँ हेर यसरी।
यो ल
अब म बाबालाई
बाबाले खुवाइदिन्छ।
ल मलाई खुवाइदिनु।
हेर्नु।
Wow.
ल अब मम्मीले भात लाउँछ।
ल पर।
Happy birthday.
एकछिन मैले खुवाइदिएकै छुइनँ, राख्नु न हौ।
उचाल्दा त ए उचाल्दा त हल्लिन्छ पो रहेछ।
लु
यसले चाहिँ कस्तो कस्तो भिडियो गर्दैछ हेर्छु भनेर नि।
यहाँ मेरो गिफ्ट पनि छ है मेरो बुढालाई। यता हेर्नु न हौ,
पिज्जा खाने, पिज्जा खाने, पिज्जा
एकछिनमा एकछिनमा
ह्याप्पी बर्थडे टु you बुढा।
खाने होला।
म पनि हेर्छु न, त्यति छेउमा नलैजाउँ।
यो पालि चाहिँ मेरो बर्थडे थाहा भएन रहेछ भनेको त यहाँ मलाई
Happy birthday to you.
कस्तो लाग्यो बुढीले कहिल्यै कहिल्यै बिर्सिन्छ।
उल्टा सरप्राइज पाएँ है मैले गाइस।
Hey guys.
लु लिनुहोस्
अब त्यो काट्नु नै नराम्रो रहेछ।
बाहिर वाकिङ गर्ने ड्रेस।
है।
गाइस मैले चाहिँ गिफ्टमा चाहिँ अब हाफ प्यान्ट पाएको छ, black half pant, sports half pant.
Pizza खाने।
ल ल ल चिरञ्जीवी भयो।
लु अब खान सुरु गरौँ होला है।
To to do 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 do.
ल आउनु बस्नु।
पिज्जा पिज्जा
पिज्जा खाने पिज्जा।
ल ल सबै बसेर
नानीहरू आऊ, बाबालाई लु। बिनिमा,
भोके खाऊ।
विनीत, हेलो।
पापाको
मामी मामी माया पिज्जा दिनु, पिज्जा मा पिज्जा दिनु।
पापाको।
ल ल ल पिज्जा खाने।
मामी Wow!
म खाएको
खै के के रहेछ यहाँ?
एकछिन एकछिन बिनिमा यहीँ बस्छ न सबै। यस्तो ल्याउ त केएफसीहरू।
कसो फुकाएको
पिज्जा भोलि पनि राखिदेऊ है।
मैले
पिज्जा बनाउनु।
दिनु।
खान्छ न।
Pizza. Burger.
Actually, उता गए
बिनी।
त्यो ब्याग दिनु नि, त्यो ब्याग दिनु नि।
बर्गर खान्छ?
खै अस्ति दिदीमाले त यत्रो खुट्टा देखाउँछ नि त, खुट्टा देखा त दिने। यसो बाबालाई देखायो। खाऊ खाऊ। केकलाई त बिर्सेको छु खानु। खै भयो यो।
अँ, तिमीले पनि खाँदा म यहाँ छ ककला खान्छ नि त खानु।
मासु।
Mommy.
खाऊ न, तिमीले केही खाएनौ त, खाऊ न।
के भयो?
पिज्जा भन्छ, खाऊ।
Mommy.
Burger.
Burger. के
अब त्यति
के यहाँ खानु
के खाने?
एउटा प्लेटमा लौ न।
त्यो आफ्नो आफ्नो बोक्नु अहिले फ्याँक्नु बिस्तारै।
यो त ठुलो कि खानेकुरो हौ।
है, त्यो खानेकुरा।
एउटा प्लेट लिएर खान्छु। यहाँ खाऊ ल। यो बाबा।
भाइलाई काटेर देऊ।
प्लेट लिनु गएको।
नानी नगर।
Happy birthday.
बाबाभन्दा के काम थियो भन्दा नि।
Thank you.
ह्याप्पी बर्थडे बाबा भन्।
उता गएर पनि यस्तो झुन्डेर हेर्नु पर्छ।
ह्याप्पी बर्थडे बाबा भन।
Burger.
Burger.
Guys, मैले मात्र मेरो बर्थडेमा यहाँनिर सरप्राइज दिएँ होला भनेको त मलाई उल्टै सरप्राइज केक ल्याएर, मोमो ल्याएर,
चाउमिन पनि ल्याइदिएको छु त नि।
अनि अझै चाउमिन पनि रहेछ भित्र हो।
मस्टर्ड बुस्टर ल्याइदिएको थिएँ। मलाई कान्छाले यस्तो गर्छ जस्तो त लाग्दै थियो नि, होइन?
भन्दै थियो, हामी नाच्नु लाग्यो।
Bye.
अन्त म त फेरि बिर्सेछु।
थाहा के?
हजुर।
कम्ती हो, कम्ती यस्तो खाइसक्यो भाइले।
यहाँ मेरोमा छुस भने मेरो त्यो हात हुन्छ।
आऊ, यसो खानेकुरो हेर्नु है नानी, भुइँमा आँखा ल, यसो हेर्दै आउनु। मोमो खाने कि केक खाने?
हामी
केक।
Mama saya.
खाएको पनि रेकर्ड हुँदैछ।
मोमो यहाँ इधर है। मोमो इधर है, पिज्जा, बर्गर। लु खाओ, खा लो।
नानी, अचार खोइ बाबा?
यहाँ छ।
के को अचार नै म त पुरो पिरो छ। नानी, पिरो पिरो अमिलो गुलियो।
नगर न हौ। मुख नाच्छ।
यहाँ पिज्जा ए के अरे?
केक खाऊ।
केक खाऊ।
त्यो मम्मी त
ल तिम्रो चम्ची ल आऊ।
पिज्जा कस्तो छ?
आऊ।
मिठो छ।
राम्रो छ।
खै म त फर्स्टमा यही मासु र चाउमिन
खान चाख्ने हो।
उसले
लिँदैन।
रेसिपी नानी त्यो छोरी नजान्ने रेणु हामी बिचमा खाइरहन्छ, मलाई पनि दिन्छ, कोट्याउँछु पेलेरै पेलेर।
को रेशमी?
के चाहिँ?
पिज्जा नि।
के
क्या है।
दुबा खाने? के खाने? रोटी हो यो।
म त
तपाईँलाई कहिले हिजो अस्ति पनि थाहा थियो बाबा? हँ, थाहा थियो?
त्यता त भोलि
थाहा थिएन मलाई।
मलाई त एक साल पहिल्यै थाहा थियो।
योचोटि चाहिँ तिमीहरूले मेरो बर्थडे बिर्सिन्छौ जस्तो लागिरहेको थियो क्या, 100%।
बिर्सिन्छ। हिजो किन कन्फ्रेन्स गएको भनेर पनि सोध्नु भएन मलाई।
होइन।
म केक डिमान्ड दिनु गएको हतार हतार
आज चाहिँ कसले
फेरि गयो नि।
यो मासु
यसलाई ट्र्याक सुट दिने।
मम्मी,
यसो तान्दै खाऊ न।
ए
कता भयो?
मम्मी, फोटोकपी।
ठिक हुन्छ नि।
अब भोलि सबै थोकको नबिर्सी गरेर ल्याउनु
यस्तो थेच्दै खाऊ हात धुएन होला अल्छीले।
मन भरिदिन्छ आज खाने स्प्राइट
अनि
नखाने बुवा, यो खानु न पिज्जा। के खाने
मोमो
है?
हो होला।
के खानु होला?
मोमो कति बेला
चामल कति दिन चारवटा मोमो खायो, यो खायो, यो आधी खायो, के खायो यति।
अगायो बाउको आन्दा साउदो भइसकेको छ, थोरै खाने बानी भएर क्या, यति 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 खाने भएर साग दिदी होइन।
अनि कहिले चाहिँ यति भात चाहिँ मलाई दिन कटाङ्गे भन्छ हौ भन्छ।
अघि चिया दिएँ नि त,
अलिकति
स्प्राइट हाल्दैन
नभए
अलिक करेन्ट लागेर कस्तो कुदेर आयो
कसको
बिनी।
केमा
टिभी त खट्याक खट्याक बन्द गरिदिएछ, करेन्ट लागेछ, हिँडिकै गयो
हामी त उता दाबलो देख्छ नि त घरमा बस्छ
जिन्दगीमा छुँदैन अब।
बाजेन त्यस्तै छ। अनि कहाँको छुयो नानी? यो यता हाम्रो यताको
होइन, उता भित्रको बाउले
अन्त
नछुनु है,
फेरि प्लग बनाएर ल्याएको छैन नि त, त्यसै तार लम्ब्याइ गर्नु।
छुनु नलगाऊ, म त डराउँछु।
कसो
अनि पश्चिममा त्यो लाइन कुदेर कतिजना माऱ्यो भनेर अस्ति कुद्दै थियो टिभीमा त। दुईजना तिनजना टिपेर मऱ्यो अरे, लाइन झरेको थियो अरे हावाहुरीले। अनि दुईजना त घाइते झराएको छ भन्दै थियो काका।
अहिले पिज्जा खाइसक्यो है, म थोरै खाइदिएँ।
लाइन भन्नु हुँदैछ है गाउँतिर।
फेरि पिज्जा पिज्जा भनेको खान
खाऊ।
2 घन्टा जस्तो खान नि।
पिज्जा चाहिँ राखिदियो है, भोलि मोमो
त्यो भुँडी तताउनु मिल्दैन होला, मुङ्गो मासु चाहिँ मिल्छ होला।
मासु त मिठो हुन्छ, पछि त भन्दा काल लागेको छ। सुँगुरको मासु पनि छ।
सुँगुरको मासु पकाएको छ, खै एक दुई पिस
उली मुला